वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत सपनाहरूको फलमध्ये सपनामा पैसा देख्दाखेरि के फल प्राप्त हुन्छ र त्यो फल शुभ हुन्छ कि अशुभ हुन्छ, तपाईले सपना कस्तो अवस्थामा देख्नुभएको छ इत्यादि विभिन्न कुराहरू मैले छर्लङ्ग भन्ने छु र त्यसको माध्यमबाट तपाईले सपना कस्तो खालको देख्नुभयो र फल कसरी मिल्छ त्यो पनि थाहा पाउन सक्नुहुनेछ। सर्वप्रथम सपना के हो त्यसको जानकारी हुन आवश्यक छ। सपना तपाईले कस्तो स्थितिमा देख्दाखेरि चाहिँ त्यसको फल मिल्छ इत्यादि कुराहरू पनि जान्न जरुरी छ। हरेक सपनाको तपाईलाई फल मिल्दैन। मनोविज्ञान अनुसार तपाईले दिनभरिमा जुन कुराहरूलाई सोच्नु भएको छ त्यही कुराहरू तपाईको राति चाहिँ सपनामा आउने गर्दछ। तर कहिलेकाहीँ तपाईको जीवनमा पनि यस्तो क्षण आउँछ, यस्तो सपना आउँछ जहाँ तपाईले दिनभरिमा केही त्यस्तो सोच्नु भएको छैन, तपाईले दिनभरिमा त्यस्तो कुनै घटना देख्नु भएको छैन, तपाईले जिन्दगीमा कुनै पनि स्थितिमा चाहिँ त्यस्तो मुभीहरू पनि देख्नु भएको छैन, तर तपाईको जीवनमा चाहिँ राति चाहिँ सपनामा एक्कासी अचानक चाहिँ त्यस्तो सपना देखिन्छ भने त्यसको बल्ल तपाईलाई चाहिँ फल मिल्ने गर्दछ। र स्वप्न शास्त्र अनुसारले त्यो पनि तपाईको एउटा फल बताउने गर्दछ स्वप्न शास्त्रले। र आज सपनामा पैसा देख्दाखेरि के फल प्राप्त हुन्छ तपाईले म भन्ने छु। सर्वप्रथम सपनामा तपाईले यदि नोट अर्थात् कागजको पैसा देख्नु भएको छ भने त्यस्तो स्थितिमा चाहिँ त्यो सपना चाहिँ अत्यन्त शुभदायक मानिने गर्दछ। र यस्तो सपना देख्दाखेरि तपाईलाई चाहिँ छिटै नै तपाईको चाहिँ भाग्यमा वृद्धि आउनेछ, आर्थिक पक्ष चाहिँ मजबुत हुँदै जानेछ र तपाईको चाहिँ विभिन्न क्षेत्रमा फाइदा हुनेछ। चाहे तपाई व्यापारिक क्षेत्रमा हुनुहुन्छ अथवा जागिर क्षेत्रमा हुनुहुन्छ भने जागिर क्षेत्रमा हुँदाखेरि तपाईको तलब बढ्न सक्छ, प्रमोसन हुन सक्छ। व्यापार क्षेत्रमा हुनुहुन्छ भने तपाईको चाहिँ व्यापारमा चाहिँ वृद्धि हुने सङ्केत हो। विभिन्न कुराहरूबाट चाहिँ तपाईलाई फाइदै मिल्ने कुरा हुन्छ। तर तपाईले सपनामा चाहिँ सिक्का अर्थात् ढ्याकलाई देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईको आर्थिक स्थिति चाहिँ कमजोर हुँदै जाने अथवा तपाईको खर्च बढ्ने सङ्केत हो। तपाईले चाहिँ यस्तो सपना देखेपछि चाहिँ जथाभावी खर्चमा कन्ट्रोल गर्नुपर्दछ। अनावश्यक रूपमा चाहिँ तपाईले केही किनमेलतिर लाग्नु हुँदैन। किनमेल गर्नु छ भने अलि बढी ख्याल गर्नुपर्दछ, तपाई चाहिँ ठगिने डर बढी हुन्छ। अथवा तपाईले जहाँ पैसा राख्नुहुन्छ सुरक्षित राख्नुहोला, नगद पैसा चाहिँ आफूदेखि बढी नराख्नुहोला। यस्तो स्थितिमा चाहिँ तपाईको पैसा हराउने अथवा कुनै न कुनै स्थितिले चाहिँ तपाईको आर्थिक हानि चाहिँ हुने गर्दछ। त्यही भएर यस्तो सपना देख्दाखेरि चाहिँ अधिकभन्दा अधिक मान्छेलाई सुनाउनुहोला र तपाईले चाहिँ विशेष ख्याल गर्नुहोला। यदि तपाईले सपनामा चाहिँ अरू कसैले तपाईलाई पैसा दिएको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईको बिजनेसमा छिटो प्रफिट हुँदैछ अथवा तपाईलाई चाहिँ छिटै प्रमोसन मिल्ने योग बन्दैछ। तपाईको विभिन्न क्षेत्रमा चाहिँ तपाईलाई फाइदा हुने गर्दछ। यस्तो स्थितिमा यस्तो सपनाहरू तपाईले चाहिँ सबैलाई सुनाउनु हुँदैन, आफूले चाहिँ गुप्त रूपमा चाहिँ राख्नु पर्दछ। यस्तो स्थितिमा तपाईलाई चाहिँ फाइदा मिल्ने गर्दछ। सपनामा यदि तपाईले कसैलाई चाहिँ पैसा दिनुभएको छ भने, दिएको देख्नुभएको छ भने तपाईले चाहिँ अरूलाई त्यस्तो स्थितिमा तपाई चाहिँ पहिलादेखि ऋणमा हुनुहुन्छ भने तपाई ऋणमुक्त हुने संकेत हो। तपाईले चाहिँ अरू कसैलाई आर्थिक मद्दत पनि गर्न सक्नुहुनेछ। तपाईको मानसिक रूपमा चाहिँ सशक्त हुने समय हो। धनमा वृद्धि हुने संकेत हो। आर्थिक स्थितिलाई चाहिँ तपाईले चाहिँ टाढा भगाएर चाहिँ आफू आर्थिक रूपमा पनि सजग हुने संकेत हो। इत्यादि स्थिति चाहिँ तपाईको राम्रो हुनेछ। तर तपाईले सपनामा चाहिँ ढ्याक अरू कसैलाई दिएको देख्नुभएको छ भने त्यो सपना चाहिँ तपाईको लागि अलि खराब सपना हो। त्यो स्थितिमा चाहिँ तपाईको आर्थिक स्थितिमा कमी आउने गर्दछ। तपाईले पनि यस्तै पैसा सम्बन्धित सपनाहरू देख्नुभयो भने तपाईको लागि राम्रो हुनेछ र तपाईले कुनै पनि स्थितिमा यस सम्बन्धित अन्य कुनै सपनाहरू देख्नुभयो भने तपाईले चाहिँ हामीसँग कमेन्ट बक्सको माध्यमबाट अथवा फेसबुक पेजको माध्यमबाट सम्पर्क गरेर सपनाको फल के प्राप्त हुन्छ त्यो सोध्न सक्नुहुनेछ। यसको पहिलो पार्ट सपनाको फल चाहिँ जसमा चाहिँ 30,000 प्लस भ्युजहरू पुगेका छन्, त्यसमा सपनाको अर्थ के हो, कुन समयमा सपना देख्दाखेरि तपाईलाई के फल प्राप्त मिल्छ, अर्थात् कुन समयमा सपना देख्दाखेरि तपाईलाई कति दिनभित्रमा फल मिल्छ इत्यादि जानकारीहरू तपाईले त्यो भिडियोमा हेर्न सक्नुहुनेछ र तपाईले अन्य जानकारीहरू कमेन्ट बक्सको माध्यमबाट लिन सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु।